काठमाडौँ उपत्यकामा दिन प्रतिदिन जनसङ्ख्या वृद्धि भएसँगै भुमिगत पानीको स्रोतको प्रयोग बढ्दै गइरहेको छ। काठमाडौँको मेलम्ची सपना हालसम्म पूरा हुन सकेको छैन। पानीको निकै समस्या रहेको काठमाडौँमा भूमिगत पानीको स्रोतको प्रयोग गर्नुको विकल्प छैन। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा भूमिगत स्रोतबाट पानी निकाली ट्याङ्कर मार्फत बिक्री वितरण हुने गरेको छ र त्यसैबाट दैनिक जीवन चलाउनु पर्ने बाध्यता रहेको छ। काठमाडौँमा दैनिक 40 करोड लिटर पानीको माग हुँदै आएको छ। त्यसमध्ये सरकारी निकायले करिब 15 करोड लिटरको हाराहारीमा मात्रै उपलब्ध गराउने गरेको छ। अन्य निजी निकाय र कम्पनीहरूले बाँकी माग पूर्ति गर्दै आइरहेका छन्। ती सबै आवश्यकताहरूको पूर्ति गर्ने भनेको भूमिगत पानी निकालेर नै हो। तर भूमिगत पानीको अत्याधिक दोहन गर्दा वातावरणीय र पर्यावरणीय असर पर्ने भन्दै स्थानीय बासिन्दाहरू पानी उद्योगलाई हटाउन माग गर्दै पनि आएका छन्। काठमाडौँ दिन प्रतिदिन सुक्खा बन्दै जाने, भासिँदै जाने र भू अवस्था कमजोर बन्ने चिन्ता काठमाडौँवासीले गर्दै आएका छन्। यद्यपि काठमाडौँवासीसँग यस्तो स्रोतको पानीको प्रयोग गर्नुको विकल्प भने छैन। भूमिगत पानीको स्रोत निकाल्न अनुमति दिने निकाय काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भने यसरी पानी निकाल्दा सबै ठाउँमा असर नपर्ने बताउँछ। वैज्ञानिक रूपमा परीक्षण गरेर पानी निकाल्ने अनुमति दिइने हुँदा पानी निकाल्दैमा असर गरिहाल्ने भन्ने नहुने बोर्डको तर्क छ।
त्यही भएर केही ठाउँमा त्यसले असर गर्दैन, किनभने त्यहाँ यति धेरै पानी छ कि तपाईँले हरेक वर्ष त्यसलाई चाहिँ दोहन गरेर पनि केही फरक पर्दैन। तर कुनै ठाउँमा चाहिँ अलिकति हामीले अलिकति नियन्त्रित रूपमा पानी प्रयोग गर्नुपर्ने पनि छ। त्यो चाहिँ हाम्रो भौगोलिक अवस्थिति, हाम्रो यो जटिल खालको भौगोलिक अवस्थितिहरूको कारणले गर्दा त्यस्तो खालको अवस्था छ। अब ठ्याक्कै असर गर्छ कि गर्दैन भन्नलाई चाहिँ हामी कुन ठाउँमा पानी निकाल्दैछौँ, हामी स्यालोबाट निकाल्दैछौँ कि डिपबाट निकाल्दैछौँ र निकाल्ने हाम्रो दर कति हो, एक दिनमा हामी कति लिटर निकाल्छौँ, यस्ता कुराहरू विचार गरेर मात्रै ठाउँ स्पेसिफिक रूपमा भन्नुपर्छ होला।
जमिन मुनिबाट पानी निकाली बेच्ने 40वटा कम्पनी काठमाडौँमा रहेका छन्। तिनले ट्याङ्कर मार्फत बिक्री वितरण गर्दै आइरहेका छन्। बोर्डको तथ्याङ्क अनुसार यस्ता 700 ट्याङ्कर दर्ता भएका छन्। करिब 1000वटा ट्युबवेल सञ्चालनमा रहेकोमा 75% बढीले लाइसेन्स लिइसकेको र बाँकी लाइसेन्सको प्रक्रियामा रहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड बताउँछ। पानी निकाल्ने कम्पनीहरूले मापदण्ड विपरीत पानी निकाल्ने र अवैध रूपमा बेचबिखन गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। ट्याङ्करबाट आउने पानी अशुद्ध हुने प्रयोगकर्ताहरू बताउँछन्। ट्याङ्करबाट बिक्री वितरण हुने पानीको गुणस्तरीयतामा प्रश्न उठ्ने गरेको छ। तर ट्याङ्कर तथा बोरिङ व्यवसायीले भने सरकारले तोकेको मापदण्ड अनुरूप नै काम भइरहेको जिकिर गर्छन्।
र त्यसमा त्यो गुणस्तरभन्दा कम भएमा चाहिँ नेपाल सरकारको ऐन नियमअनुसार कारवाही गर्नको लागि सम्बन्धित निकायलाई चाहिँ म घचघचाउन चाहन्छु। तोकिएको मापदण्ड अनुसार लगेर पानी तान्ने हो। त्यसमा चाहिँ उहाँहरूले लाइसेन्स दिनुहुन्छ। त्यो लाइसेन्स चाहिँ कति मिटर गहिराइमा छ र कति चाहिँ मिटरको पानी चाहिँ तान्न मिल्ने हो, त्यही अवस्था अनुसार चाहिँ पानी तान्ने हो। त्यसमा उहाँहरूले दिएकै अनुसार चाहिँ पानी उत्पादन गर्ने र त्यसलाई ट्रिटमेन्ट गरेर बजारसम्म पुर्याउने, जो चाहिँ लाइसेन्स लिएरै काम गरेको अवस्था हो।
सरकारी निकायले पानी निकाल्ने ठाउँ र बिक्री वितरण गर्ने ट्याङ्करको अनुगमन निरीक्षण नगर्ने गरेकाले व्यवसायीले मनोमानी गरिरहेको जनगुनासो व्याप्त छ। यद्यपि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड अनुगमन र गुणस्तरको परीक्षण निरन्तर भइरहेको बताउँछ।
कुन स्रोतमा पानी भर्छ उसको क्वालिटी हामीले चेक गरेर अनि त्यो ट्याङ्करलाई हामीले चाहिँ त्यो स्टिकर दिएका छौँ पहिला, र त्यसको आधारमा चाहिँ उसले त्यो स्रोतको कुन क्वालिटीको पानी बोक्ने भन्ने पहिले फिक्स छ। अनि त्यसलाई अब क्रस चेक गर्नको लागि चाहिँ जुन अघि मैले अनुगमन उपसमिति भने त्यो प्रहरी प्रशासन सहितको, त्यसबाट हरेक हप्ता चाहिँ बिचमा राखेर क्रस चेक गर्ने, वाटर क्वालिटीको स्याम्पल लिने, त्यसलाई हाम्रो ल्याबमा आफै परीक्षण गर्ने, गुणस्तर भनेअनुसार छ कि छैन भन्ने, अनि उसको लाइसेन्सको सेवा शर्तहरू जस्तो वार्षिक रिन्यू गर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, यस्ता कामहरू चाहिँ त्यो समितिबाट भइरहेछ।
उपत्यकामा अहिलेसम्म पानीको हाहाकार छ। धारामा नियमित पानी आउँदैन। हप्ता 10 दिनमा आएको पानीले मुख धुन पनि पुग्दैन। अन्य प्रयोजनको निम्ति त परैको कुरा। यस्तो अवस्थामा भूमिगत पानीको स्रोतले काम चलाउनुको विकल्प छैन, तर यसलाई व्यवस्थित र गुणस्तरीय बनाउनु आवश्यक छ। कतिपय कम्पनी अवैध चलिरहेका छन्। स्थानीयले भविष्यमा वातावरणीय असर हुने भन्दै हटाउन दबाब दिने गरेका पनि छन्। तर व्यवसायी सरकारको अनुमतिमा पूर्ण प्रक्रिया पूरा गरी सञ्चालन भएको बताउँछन्।
पानी उद्योग सञ्चालन गर्नु पर्दाखेरि विभिन्न चाहिने ठाउँमा कम्पनी, घरेलु, वडा, खानेपानी व्यवस्थापन बोर्ड लगायत विभिन्न निकायबाट चाहिँ उद्योग सञ्चालन गर्ने अनुमति पत्र लिएरै सञ्चालन गरेको अवस्था हुन्छ। र त्यो चाहिँ स्थानीय अथवा कोही चाहिँ त्यसमा चाहिँ कोही व्यक्ति विशेषहरूलाई चाहिँ त्यो जानकारी नभएर उहाँहरूले नबुझेर विवाद गर्नुहुन्छ र कतिपय वडा कार्यालयले पनि त्यो क्षेत्रमा पानी प्रशस्त छ र त्यहाँको चाहिँ समस्या के छ भन्दा नबुझेर चाहिँ उहाँहरूले चाहिँ अथवा थाहा नपाएर अन्त यहाँको पानी उहाँ अन्त पुगिराखेको छ र अरू पानी नभएको ठाउँमा यो स्रोतको पानी उहाँ पुग्दाखेरि काठमाडौँको हाहाकार केही हदसम्म न्यूनीकरण भएको छ भन्ने विषयमा उहाँहरूले राम्रोसँग नबुझ्नाले गर्दाखेरि।
भूमिगत पानी निकाल्न सरकारले अध्ययन अनुसन्धान नगरिकन त्यसै अनुमति पक्कै दिएको होइन होला। आगामी दिनमा यसको वातावरणीय असरलाई ध्यान दिँदै कडाई गर्नु र सञ्चालनमा रहेका पानी ट्याङ्कर उद्योगहरूलाई निरन्तर अनुगमन गर्न आवश्यक छ। क्यामेरा पर्सन आशा राईका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।